नमस्कार, कार्यक्रम तेस्रो आँखामा स्वागत छ। म समीर सागर। सगरमाथा टेलिभिजन संचार जगतमा तपाईको तेस्रो आँखा, यही उद्घोष साथ हामी तपाईलाई सुसूचित गराउने अभियानमा छौं। कार्यक्रम तेस्रो आँखा यस्तो दृष्टि हो जसले समाजका हरेक तस्बिरलाई तपाई सामु स्पष्ट रूपमा प्रस्तुत गर्दछ। दर्शकवृन्द, आज हामी माओवादीको सशस्त्र विद्रोहदेखि शान्तिपूर्ण राजनीतिसम्मको यात्राको प्रसंग जोड्छौं। सामन्ती ढाँचाको नेपाली समाजमा साम्यवादको सपना पछ्याउँदै जनयुद्धमा होमिएको माओवादीले 10 वर्षको बन्दुके युद्धपछि करिब 8 वर्ष शान्तिपूर्ण राजनीति हुँदै सत्ताको स्वाद पनि चाखिसकेको छ। तर यो 17 वर्षको अवधिमा नेपालका वाम दलको रोग नै बनेको गुट, जुट र फुटको राजनीतिबाट माओवादी पनि अछुतो रहेन। शान्तिपूर्ण राजनीतिमा आएपछि तात्कालीन जनमोर्चासँगको एकताबाट एकीकृत माओवादी बनेको पार्टी अहिले तीन चिरा परिसकेको छ। कस्तो थियो त जनयुद्ध ताकाको माओवादी?
2052 साल माघ 21 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई संयुक्त जनमोर्चाले 40 सूत्रीय जनजीविकाका माग पूरा गर्न फागुन 5 गतेसम्मको अल्टिमेटम दिएको थियो। महासचिव पुष्पकमल दाहाल प्रचण्ड, मोहन वैद्य किरण, डाक्टर बाबुराम भट्टराई लालध्वज, सीपी गजुरेल गौरव, रामबहादुर थापा बादल लगायतका नेता पोलिट ब्युरोमा थिए। माओवादीले माग पूरा गराउने अल्टिमेटम दिएको समय अगावै फागुन 1 गते रोल्पाको होलेरी, रुकुमको 8 बिस्कोट, सिन्धुलीको सिन्धुलीगढीमा प्रहरी चौकी र गोर्खाको च्याङलीवाङमा रहेको कृषि विकास बैंक कब्जा गर्यो। फागुन 6 गते प्रचण्ड र डाक्टर बाबुराम भट्टराईले छुट्टा छुट्टै विज्ञप्ति निकालेर जनयुद्ध शुरू भएको घोषणा गरे। माओवादीसँग युद्ध शुरू गर्दा दुईवटा राइफल मात्र थिए। 50 पूर्णकालीन कार्यकर्ताबाट शुरू भएको जनयुद्धमा धेरै मानिस आकर्षित भए। माओवादी जनयुद्धबाट देशमा निकै खैलाबैला मचियो। सुरुमा माओवादीले प्रचारात्मक कारवाही, त्यसपछि तोडफोड, रागजनी अनि आर्थिक, प्राविधिक तथा भौतिक कारवाही गर्यो। 2052 साल चैतको दोस्रो साता बसेको पोलिट ब्युरो बैठकले जनयुद्धको ऐतिहासिक योजना बनाउने निर्णय गर्यो। उक्त योजनालाई 2053 असारमा बसेको बैठकले अनुमोदन गर्यो। दोस्रो योजनामा छापामार युद्धको विकास गर्ने थियो। त्यसपछि माओवादीले छापामार युद्धलाई तीव्र पार्यो। 2053 असोज 18 गते साँझ 7 जनाको समूहले सिन्धुपाल्चोकको सानो सिरुबारी स्थित कृषि विकास बैंकको साना किसान विकास आयोजनामाथि कारवाही गरी 75 लाख रुपैयाँ बराबरको तमसुक जलायो। 2053 कार्तिक 4 गते धनुषाका पार्टी नेता रामवृक्ष यादवलाई हत्या गरेको अभियोगमा प्रहरीका सही एमबहादुर केसीको हत्या गरे। 2053 मंगिर 25 गते राति माओवादी छापामारले दाङमा रहेको तत्कालीन गृहमन्त्री खुमबहादुर खड्काको घरमा बम पड्कायो र 2053 मंगिर 30 गते डोल्पाको त्रिवेणी प्रहरी चौकीमा आक्रमण गर्यो। त्यसपछि माओवादीले 2054 असारमा केन्द्रीय समितिको पूर्ण बैठक बोलायो र एक वर्ष युद्धमा भएका क्षति र प्रगतिको समीक्षा गर्यो। माओवादीले छापामार युद्ध नीति अनुसारको अन्तिम तयारी, थालनी र निरन्तर छापामार इलाकाको निर्माण गर्दै आधार इलाकाको दिशामा अघि बढ्यो। 2054 सालको स्थानीय निकायको चुनाव बहिष्कार गर्यो। रुकुम, रोल्पा, जाजरकोट लगायतका जिल्लामा स्थानीय तहका प्रहरी चौकी सदरमुकाम सार्न थालियो। 2054 माघ 22 गते धादिङको खहरेमा रहेको नेपाल बैंकबाट माओवादीले 20 लाख रुपैयाँ लुट्यो। 2055 जेठ 12 गते तत्कालीन गृहमन्त्री गोविन्दराज जोशीको तनहुँ स्थित घरमा बम विस्फोट भयो। त्यसपछि सरकार आक्रामक बन्यो। त्यसै बेलादेखि 4 महिनासम्म सरकारले सबैलाई मार, सबै चिज जलाऊ र सबै चिज लुटको अपरेसन किलोसेरा 2 थाल्यो। यसले माओवादीलाई ठूलो धक्का लाग्यो। 400 जना बढीको ज्यान गयो। कैयौं अपाङ्ग र सयौं बेपत्ता भए। त्यसपछि 2055 भदौमा माओवादीले विस्तारित बैठक बोलायो। चौथो विस्तारित बैठकमा पहिलेदेखि तेस्रो योजनासम्मका समस्या र कमजोरी, जनयुद्धको अनुभव, पार्टीभित्रको दुई लाइन संघर्ष र शुद्धिकरण समीक्षा गर्ने एजेन्डा तय भयो। 2055 भदौको चौथो विस्तारित बैठकले महासचिव प्रचण्डले प्रस्तुत गरेको जनयुद्धको विकास र नयाँ चरणको कार्यभार एकमतले पारित गर्यो।
2055 कार्तिक 10 गतेदेखि चौथो चरणको कार्यान्वयनमा उत्रियो। पुस फागुनतिर ललितपुरसँग सीमा जोडिएको भट्टे डाँडा प्रहरी चौकी र दाङको चिसाघाट प्रहरी चौकीमा आक्रमण भयो। 2055 चैत 5 गते काभ्रेको अनेकोटमा आश्रय लिएर बसेका 7 जना माओवादी कार्यकर्ताको हत्या भयो। 2056 वैशाख 19 गते डोल्पाको जेलुवाङमा दंगा प्रहरी कब्जा गर्यो र यो नै चौथो योजनाको अन्तिम कारवाही पनि थियो। 2056 साउनबाटै आधार इलाका विस्तार गरी पाँचौं चरणको योजना कार्यान्वयन भयो। यो योजनामा पार्टीले ठूलो क्षति बेहोर्नु परेको थियो। 2056 भदौ 23 गते गोर्खामा वरिष्ठ नेता सुरेश आले बासुको प्रहरी पक्राउपछि हत्या भयो। पोलिट ब्युरो सदस्य सुरेश आले बासुको हत्या भएको 12 दिनपछि असोज 5 गते राति माओवादी छापामारहरूले 25 जिल्लामा एकसाथ आक्रमण गरे। रुकुमको महत गाउँमा दंगा बेस क्याम्प कब्जा गरी डीएसपी ठुले राई नियन्त्रणमा लिएर माओवादी चर्चामा आयो। ठुले राईलाई 3 महिना कब्जामा राखेर माओवादीले 3 वर्षसम्म प्रहरी कब्जामा रहेका नेता गुरुङलाई छुटाए। यसै बीचमा 2057 जेठमा पार्टीको केन्द्रीय समितिको पूर्ण बैठक बस्यो। यो योजना अन्तर्गत प्रचण्ड स्वयंले डोल्पाको सदरमुकाम दुनै 2057 असोज 7 गते राति आक्रमण गर्ने योजना बनाए। 8 गते दुनै आक्रमण गरी प्रहरी चौकी र बैंक कब्जा गर्यो। 14 प्रहरीले ज्यान गुमाए, 40 प्रहरी घाइते, 6 करोड़ रुपैयाँ माओवादीले लुटेर लगे। छैठौं योजना अन्तर्गत माओवादीले पहिलो पटक सदरमुकाम कब्जा गरी राज्यलाई धक्का दियो। यो घटनामा प्रहरी मात्रै एक्लै लडेको थियो र 6 किलोमिटर टाढा रहेको तत्कालीन शाही नेपाली सेना भने रमिते बनेको थियो। सरकारको आदेश बिना भिडन्तमा संलग्न हुन नमिल्ने भन्ने जवाब सेनाले सरकारलाई दियो। 2057 साल पुस 5 गते माओवादीले रुकुममा जिल्ला जनसरकार गठन गर्यो र जनसरकार प्रमुखमा पूर्णबहादुर घरतीलाई राख्यो। 2057 को फागुनमा भारतको पञ्जाबमा पर्ने भटिण्डामा माओवादी अग्रगामी छलाङ र इतिहासको अपरिहार्य आवश्यकता सम्बन्धी प्रतिवेदन प्रस्तुत गरे। यही सम्मेलनबाट पार्टी नेतृत्वलाई केन्द्रित गर्ने उद्देश्यले महासचिव पदलाई अध्यक्षमा रूपान्तरण गरेर अझ शक्तिशाली बनाइयो। पार्टी महासचिवको नेतृत्वमा अघि बढेको विचारलाई प्रचण्ड पथ राख्ने निर्णय गर्यो। त्यसपछि प्रचण्ड माओवादीको अध्यक्ष भए।
प्रचारात्मक कारबाहीबाट जनयुद्ध थालेको माओवादीले त्यसपछि तोडफोड, आगजनी अनि आर्थिक, प्राविधिक तथा भौतिक कारबाही थाल्यो। जनयुद्धका सबै खाले रणनीति तयार गर्दै चरणबद्ध योजनामा विद्रोह चलाएको माओवादीले देशको राजनीतिक अवस्था हेरेर पटक पटक आफ्नो रणनीति परिवर्तन गरिरह्यो। फौजी कारबाहीमा उसलाई सफलता र असफलता दुवैको स्वाद मिल्यो। दरबारसँग अघोषित एकताको पहल भइरहेकै बेला दरबार हत्याकाण्ड भएपछि त्यसको प्रभाव माओवादीको संघर्षको नीतिमा पनि पर्यो।
जनसरकार र आधार इलाका निर्माण गर्दै अघि बढिरहेको माओवादीले युद्ध र वार्तालाई सँगसँगै लैजाने निर्णय गर्यो। यही बीचमा माओवादीले पूर्व राजकुमार धीरेन्द्र शाह मार्फत राजा वीरेन्द्रसँगको साँठगाँठको तयारी गरिरहेको थियो। तर कडा सुरक्षा घेरामा रहेको राजदरबारभित्रै 2058 जेठ 19 गते राति 9:15 बजे राजा वीरेन्द्रको वंश हत्या भयो। माओवादी विरुद्ध सेना परिचालन गर्न अस्वीकार गरेकै कारण वीरेन्द्रको हत्या भएको माओवादीले अर्थ लगायो। माओवादीले फौजी कारबाहीलाई अघि बढाउँदै थियो र रोल्पाको होलेरी प्रहरी चौकीमा आक्रमण गर्यो। यहाँ पनि सेना परिचालन गर्ने सरकारी निर्णय कार्यान्वयन भएन। त्यसपछि गिरिजा प्रसाद कोइरालाले प्रधानमन्त्री पदबाट राजीनामा दिए। 2058 साउन 4 गते कोइरालाले राजीनामा दिएपछि नयाँ प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले माओवादीसँग युद्धविराम घोषणा प्रस्ताव गरे। देउवा सरकारसँग माओवादीले 3 चरणमा वार्ता गर्यो, तर कुरा मिलेन। मंगिर 8 गते माओवादीले आफ्नो सेनाको घोषणा गर्यो र त्यसको कमान्डर प्रचण्ड भएको सार्वजनिक गर्यो।
पार्टीले वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराई संयुक्त क्रान्तिकारी जनपरिषदको संयोजक बनायो। त्यही दिन राति माओवादीले दाङको सदरमुकाम घोराई र स्याङ्जाको सदरमुकाम पुतली बजार आक्रमण गरी युद्ध विराम भंग भएको घोषणा गर्यो। देउवा सरकारले माओवादीलाई आतंककारी घोषणा गरी देशभर संकटकालको घोषणा गर्यो अनि माओवादी नेताको टाउकाको मूल्य तोक्यो र धरपकडलाई तीव्र पार्यो। देउवाले संकटकाल लम्ब्याउनमा सफलता पाएपछि राजाको इशारामा संसद विघटन सिफारिस गरे। पार्टीभित्रको सम्बन्ध क्षत विक्षत भयो। 2059 जेठ 9 गते त्यही विषयमा पार्टीले सोधेको प्रश्नको जवाफ नदिएपछि 2059 जेठ 11 गते देउवा पार्टीबाट निष्कासित भए। यसैबीचमा प्रतिनिधि सभाको चुनाव एक वर्ष सार्न राजा समक्ष संसदवादी दलले बिन्ती पत्र चढाए, तर राजाले यसैलाई समातेर चुनाव गराउन असक्षम रहेको भन्दै देउवा सरकारलाई बर्खास्त गरी 2059 असोज 18मा शासन शक्ति आफ्नो हातमा लिए। यसबीचमा दल र दरबार माओवादीलाई हाउगुजी देखाएर शासन सत्ताको लिस्नो चढ्ने प्रयासमा रहे। 2060 जेठ नकार्दै 5 दलको सहयात्राबाट एमाले बाहिरियो र माधव कुमार नेपाल जेठ 19 गते प्रधानमन्त्रीमा नियुक्त गरिपाऊ भन्ने दरखास्त दर्ता गराउन राजदरबार पुगे। तर राजा आफैले 2 वर्षअघि असक्षम भनी पदबाट बर्खास्त गरिएका शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गरेर माधव नेपाललाई जिल्लाइदिए। संसदवादी दललाई राजाले सत्ताको दौडमा लिगलिगे राजा बनाए, तर माओवादी चाहिँ राजाको खेलबाट निरपेक्ष थियो। माघ 12 गते काठमाडौँ उपत्यका भित्रै एका बिहानै प्रातकालीन हिडडुलमा निस्किएका सशस्त्र प्रहरीका महानिरीक्षक कृष्णमोहन श्रेष्ठ, उनकी पत्नी नुडुप र अङ्गरक्षक सूर्य रेग्मीको माओवादीले हत्या गरे। त्यसपछि फेरि सरकारले 2059 माघ 12 का दिन दोस्रो युद्धविरामको प्रस्ताव राख्यो। देउवालाई बर्खास्त गरेपछि पुराना पञ्च लोकेन्द्र बहादुर चन्दलाई राजाले प्रधानमन्त्री बनाए। चन्द सरकारले माओवादी माथिको आतंककारी बिल्ला र रेड कर्नर नोटिस र टाउकाको मूल्य फिर्ता लियो। दुवै पक्षले वार्ता टोली गठन गरे। सरकारी पक्षबाट नारायण सिंह पुनलाई वार्ता टोलीको संयोजक बनाइयो। माओवादीका पक्षबाट डाक्टर बाबुराम भट्टराई वार्ता टोलीको संयोजक भए। माओवादीले वार्तामा संविधान सभा र गोलमेज सम्मेलनको प्रस्ताव राखेको थियो र सरकार पक्षले नमानेपछि दोस्रो चरणको वार्ता पनि निष्कर्षविहीन भयो। शंकर होटलमा भएको वार्तामा सेनालाई 5 किलोमिटरमा सीमित पार्ने, बन्दीहरू रिहा गर्ने आचार संहिता तयार पारेको थियो, तर शर्त मान्न तयार भएन। 2060 जेठ 28 गते प्रधानमन्त्री भएका सूर्यबहादुर थापाले पनि अघिल्लो वार्ता प्रक्रियालाई जारी राख्दै डाक्टर प्रकाश चन्द्र लोहनी र कमल थापालाई वार्ताकार तोके। माओवादीसँग 2060 साउन 32 गते नेपालगंजमा तेस्रो चरणको वार्ता भयो। सरकारी पक्षबाट प्रस्तुत भएको अग्रगामी सुधारको योजनालाई माओवादी मान्न तयार भएन। माओवादीले संविधान सभाभन्दा तल नझर्ने अडान लियो। त्यसपछि दाङको हापुरेमा भएको वार्तामा कुनै प्रतिफल निस्केन र आखिर फेरि युद्ध सुरु भयो। अर्को वार्ताको मिति तय गर्ने कुरा चल्दै गर्दा रामेछापको दोरम्बामा माओवादीमाथि सेनाले आक्रमण गर्यो। 2060 भदौ 10 गते युद्ध विरामको औचित्य भंगको घोषणा माओवादीले गर्यो। त्यसै दिन माओवादीले नेपाली सेनाका कर्णेल किरण बस्नेतलाई मारिदिए। त्यस लगत्तै माओवादीलाई सरकारले फेरि आतंककारी घोषणा गर्यो। माओवादीले देशभर नै स्वायत्त गणराज्य प्रमुखहरू पनि तोकिए। 2061 सालबाट माओवादीले राजनीतिक प्रत्याक्रमणको नारा लागू गर्यो। 2060 फागुन 19 गते माओवादीले भोजपुर सदरमुकाम र चैत 7 गते म्याग्दी सदरमुकाम हमला गरे। यसैबीच 2061 भदौमा खुन्टीबाङमा बसेको बैठकले प्रत्याक्रमणको पहिलो योजना तयार गरेको थियो। 10 दिनसम्म चलेको बैठकले प्रत्याक्रमणको पहिलो योजना सफल पारौं र वैदेशिक हस्तक्षेप विरुद्ध व्यापक तयारी गरौं भन्ने मूल नारा तय गर्यो। यो योजना लागू हुँदै गर्दा भदौ 20 गते पार्टीका केन्द्रीय सदस्य शेरमान कुमार र मोहनचन्द्र गौतमको सुरक्षा कारबाहीमा मृत्यु भयो। माओवादी, प्रहरी र नेपाली सेना एक आपसमा लडिरहेका थिए। त्यतिबेला र शासन सत्ता आफ्नो हातमा लिए। 2062 असोजदेखि कार्तिकसम्म रोल्पाको चुनबाङमा माओवादीले केन्द्रीय समिति बैठक राख्यो। त्यतिबेला राजाको शाही कदम र खारामा भएको भिडन्तबाट गम्भीर क्षति बेहोरेको माओवादी रक्षात्मक अवस्थामा थियो। त्यसैले पार्टीको नयाँ रणनीति तय गर्नका लागि सबै केन्द्रीय सदस्यहरूलाई बोलाइयो। प्रत्याक्रमणको पहिलो योजनामा 130 र सुरक्षाकर्मीतर्फ 926 जनाको ज्यान गयो। माओवादीतर्फ 332 जना मारिए।
रगतको नाता भन्दा वर्गीय नाता ठूलो हो भन्दै जनयुद्धमा होमिएको माओवादीले शान्तिपूर्ण राजनीतिमा आएपछि भने वर्गीय समानताको स्वभाव गुमाउन पुग्यो। त्यसैले फलस्वरूप पार्टीभित्रका लाइन संघर्षहरू कहिले समानान्तर र कहिले वक्र हुँदै चर्कँदै जाँदा परिणाम फुटमा पुगेको छ। माओवादीको शान्तिपूर्ण राजनीतिको 7.5 वर्षलाई हामी अर्को श्रृंखलामा केलाउनेछौं। हवस् त, आजका लागि कार्यक्रम तेस्रो आँखा यति नै। तपाई हाम्रा कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। तपाईसँग कार्यक्रम सम्बन्धी कुनै प्रतिक्रिया छ वा टोल छिमेकमा कुनै त्यस्ता विषय छन् जसलाई तेस्रो आँखामा समावेश गरियोस् भन्ने चाहनुहुन्छ भने हामीलाई ta@sagarmatha.tv मा इमेल लेख्नुहोस्। आजको श्रृंखलाबाट सम्पूर्ण युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।